आजको विषयवस्तु मैले यहाँ बोर्डमा लेखिसकेको छु, share forfeiture and reissued of share हो। शेयर फरफिचर गर्दा र फरफिटेड गरेको शेयरलाई रिइस्युड गर्दा कसरी यसको इन्ट्रिज बनाउने त हो, यो कुरा सिक्नेछौँ आजको यस भिडियो क्लासमा। त्यसैले स्किप नगरिकन सुरुदेखि अन्तसम्म यो भिडियो क्लास हेर्नुहोला। र यही भिडियो क्लाससँग सम्बन्धित, यही च्याप्टर, यही टपिकसँग सम्बन्धित अरू पनि भिडियो क्लासहरू हेर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सन बक्समा मैले त्यसको लिङ्क दिएको छु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। अब जाउँ आजको विषयवस्तुतिर। आज चाहिँ हामीले forfeiture and reissue of share, forfeiture कसरी गर्ने शेयरको र फरफिटेड गरेको शेयरलाई रिइस्युड कसरी गर्ने हो, यो कुरा आज हामी सिक्नेछौँ। यसको थ्योरिटिकल कन्सेप्ट त मैले अलरेडी नै यहाँलाई बुझाइ नै सकेको छु। मेरो यो युट्युब च्यानलमा अलरेडी नै फरफिचर भनेको के हो, रिइस्युड अफ शेयर भनेको के हो भन्ने कुरा अलरेडी नै यहाँलाई बुझाइसकेको छु। त्यसको लिङ्क पनि म तल डिस्क्रिप्सन बक्समा दिएको छु, त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ। अब हामी आजको क्वेसनतर्फ जाउँ त। मैले यहाँ क्वेसन दिएको छु हेर्नुहोस् त, XYZ company forfeited 200 shares. XYZ कम्पनीले कति शेयर फरफिटेड गर्दैछ? 200 शेयर्स फरफिटेड गर्दैछ। एन्ड कतिमा फरफिटेड गर्दैछ? अफ रुपिज 100 इच, 100 इचको शेयर 200 शेयर चाहिँ XYZ कम्पनीले फरफिटेड गर्दैछ। For the non payment of first and final call money of rupees 30। किन फरफिटेड गर्दैछ? For the non payment of first and final call money of rupees 30। 30 रुपिजको first and final कलको मनी नतिरेकोले, पैसा नतिरेकोले, कुन पैसा नतिरेकोले? फर्स्ट एन्ड फाइनल कल 30 रुपिजको पैसा नतिरेकोले त्यो शेयर चाहिँ फरफिटेड गरियो, जफत गरियो। Again this share were reissued. त्यो फरफिटेड गरेको जुन 200 शेयर छ त्यो 200 शेयर वेयर रिइस्युड भनेको छ। एन्ड कतिमा रिइस्युड गरेको छ त? 80 per share as fully paid up, 80 रुपिजमा चाहिँ त्यसलाई एगेन रिइस्युड गरिएको छ। हो, यसको इन्ट्री अब हामी बनाउँ। अब यसको इन्ट्री पहिले चाहिँ हामी फरफिटेडको इन्ट्री बनाउँछौँ, त्यसपछि यसलाई रिइस्युडको इन्ट्री बनाउँछौँ। त्यसैले यसलाई अब हामी जर्नलको फर्मेटमा बनाउँछौँ, जर्नल इन्ट्रिज। ल, यसको जर्नल इन्ट्रिज हामी बनाउँ। ल, जर्नल इन्ट्रिजको फर्मेटमा हामी यसलाई बनाउँछौँ। ल, यो जर्नल इन्ट्रिजको टेबल हो हैन। यहाँ हामी डेट लेख्छौँ, यहाँ चाहिँ पार्टिकुलर्स लेख्छौँ, यहाँ चाहिँ डेबिट एमाउन्ट र यता क्रेडिट एमाउन्ट। ल, यसमा हामी बनाउँछौँ। अब हामी फरफिटेड गरेको इन्ट्री बनाउँछौँ है। ल, मैले यहाँ डेट छैन, 1 लेखिदिएँ। फर शेयर फरफिटेड, ल forfeiture, for share forfeiture, share forfeiture गर्दाको इन्ट्री हामीले कसरी बनाउने? ल, शेयर फरफिचर गर्दा हामीले भेरी सिम्पल तरिकाले बनाउन सक्छौँ यसको इन्ट्री। ल, शेयर क्यापिटल, यसको इन्ट्री हामी लेखौँ त, शेयर क्यापिटल अकाउन्ट डेबिट। ल, शेयर क्यापिटललाई हामी डेबिट गर्छौँ शेयर फरफिचर गर्दा, जफत गर्दा। कति शेयर जफत गर्यो, फरफिटेड गर्यो? 200 शेयर। ल, यहाँ लेखौँ 200 शेयर। कति रुपियाँको शेयर थियो, पार भ्यालु कति थियो शेयरको? 100 रुपिज पार भ्यालुको शेयर। त्यसैले 200 into 100 is equal to कति हुने भयो त यहाँ चाहिँ अब 20,000 डेबिटमा हुने भयो है। टोटल क्यापिटल फरफिटेड गरेको चाहिँ 200 सेयर्स इन्टु 100 ले इक्वल टु कति हुने भयो? 20,000 हुने भयो। अब त्यसपछि हामी यसलाई हेरौँ टु कल्स इन एरर्स। ल, calls in arrears, calls in arrears भनेको नतिरेको रकम, कति पैसा तिरेन। हेर्नुहोस् त यहाँ 30 रुपिजको रेटले फर्स्ट एन्ड फाइनल कल नतिरेकोले शेयर फरफिटेड गर्यो हो, त्यसलाई हामी कल्स इन एरर भन्छौँ। कल्स इन एरर्स भनेको बक्यौता रकम, नतिरेको रकम हो। त्यसैले कति तिरेन त? 30 रुपिजको रेटले पैसा तिरेन। ल, त्यसैले कल्स इन एररलाई हामी यहाँ लेख्छौँ 200 into 30 rupees equal to कति हुने भयो त? 6,000 हुने भयो। हेर्नुहोस् है। अब शेयर फरफिचर हामी लेखौँ नेक्स्ट इन्ट्रीमा, टु शेयर फरफिचर। ल, कति शेयर फरफिचर भयो त?
यसको मतलब जफत कति भयो त? जफत कति भयो त? 200 सेयर्स कति पेमेन्ट गरेको थियो, त्यो पेमेन्ट गरेकोलाई हामी फरफिचर भन्छौँ। ल फर इक्जाम्पल मैले यहाँ लेखेँ, सेयरको भ्यालु कति रहेको छ? 100 इच। ल 100 रुपिज सेयरको भ्यालु रहेको छ। अब 200 सेयर होल्डर्सले कति रुपियाँले तिरेन, नन पेमेन्ट कतिले गर्यो? 30 रुपिजले नतिरेको बुझियो। यसको मतलब तिरेको कति बुझ्यो त? 100 पार भ्यालुमा नतिरेको 30 rupees equal to 70 rupees त पेड गरेको रहेछ नि। यो 30 रुपिज जुन फर्स्ट एन्ड फाइनलको नतिर्नेहरूले पनि हो, त्यसले कति तिरेको छ त उनीहरूले, त्यो तिरेको एमाउन्टले हामी फरफिटेड गर्छौँ, जफत गर्छौँ। त्यसैले 200 इन्टु यही 70 रुपिजको रेटले हामी फरफिटेड गरिदिन्छौँ त्यसको एमाउन्ट। ल अब कति हुने भयो त? 7 2 जा 14,000। यसरी हामी सेयर फरफिटेडको इन्ट्री बनाउन सक्छौँ। अब न्यारेसन हामी लेख्न सक्छौँ, being 200 shares forfeited for the non-payment of call money। यसरी हामीले यसको न्यारेसन लेखिदिन सक्छौँ। ल यसरी हामीले फरफिचरको इन्ट्री बनाउन सक्छौँ। ल अब त्यसपछि हामी रिइस्युतर्फ जाउँ है। हामीले त फरफिचरको इन्ट्री बनाइसक्यौँ। अब यो फरफिचर गरेको सेयरलाई रिइस्युड गरिँदैछ। ल अब यसलाई हेरौँ कि रिइस्युड गर्दैछ, बी नम्बरमा रिइस्युड। ल फरफिटेड सेयरलाई रिइस्युड गर्दैछ, फेरि इस्युड गर्दैछ। कति रुपियाँमा इस्युड गर्दैछ हेर्नुहोस् त, 80 रुपिजमा इस्युड गर्दैछ नि। यहाँ हेर्नुहोस् है, these share were is reissued of rupees 80 per share as fully paid up। ल 80 रुपिजमा फेरि रिइस्युड गर्दैछ। एक्स भन्ने व्यक्तिबाट चाहिँ फोरफिटेड गरियो र त्यसले अरू थर्ड पार्टीले अब फेरि रिइस्युड गर्दैछ। इस्युड गर्दा हामीले के बुझ्छौँ? ब्याङ्क अकाउन्ट डेबिट हुने भयो। ल पैसा आउने भयो नि त। रिइस्युड गर्दा कति सेयर? 200 सेयर। कतिले? 80 रुपिजले है। हेर्नुहोस् यहाँ ध्यान दिनुहोस्, 80 रुपिजले रिसेल गर्दैछ, रिइस्युड गर्दैछ। ल यहाँ चाहिँ अब 80 रुपिज मात्रै आउने भयो। इक्वल टु कति हुने भयो? 8 2 जा 16,000 यहाँ आउने भयो। अब हेर्नुहोस् त, सेयरको पार भ्यालु भनेको त 100 हो है, 100 पार भ्यालु हो नि सेयरको। तर यो फरफिटेड गरेर फेरि रिइस्युड गर्दा कतिमा रिइस्युड गर्दैछ? 80मा रिइस्युड गर्दैछ। यसको मतलब यहाँ त डिस्काउन्ट भयो नि, लस भयो नि। हो, त्यो डिस्काउन्टलाई हामीले यहाँ के लेख्नुपर्छ? शेयर फरफिचर। ल शेयर फरफिचर अकाउन्ट डेबिट। अब यहाँ शेयर फरफिचर किन आयो हेर्नुहोस् त, कि सेयरको पार भ्यालु भनेको 100 हो है, त्यसलाई फरफिटेड गरेर रिइस्युड गरे कतिमा? 80 रुपिजमा रिइस्युड गर्यो। यसको मतलब 20 रुपिज त यहाँ डिस्काउन्ट भएको छ नि, लस भएको छ नि। हो, यो लस चाहिँ डिस्काउन्ट नभनिकन जुन अगाडि हेर्नुहोस् त यहाँ 70 रुपियाँले जुन फरफिटेड गरेको थियो, जफत गरेको थियो, यही फरफिटेडबाट यो लसलाई कभर गर्ने हो। त्यसैले यहाँ चाहिँ शेयर फरफिचर भनेर लेखियो। ल अब हेरौँ 200 इन्टु 20 रुपिज इक्वल टु कति हुने भयो? 4000 शेयर फरफिचर हामीले लेख्यौँ। यो चाहिँ डिस्काउन्ट हो, न्यू डिस्काउन्ट हो, रिइस्युड गर्दाको डिस्काउन्ट हो। तर यहाँ डिस्काउन्ट नलेखिकन हामी शेयर फरफिचर लेख्यौँ। किन लेख्यौँ? किनकि अलरेडी जुन फरफिचर गरेर जुन आएको रकम हो, यो डिस्काउन्ट चाहिँ त्यो फरफिटेड गरेको रकमबाट कभर गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा हामी शेयर फरफिचर भनेर यहाँ लेख्यौँ। अब त्यसपछि हामी यहाँ लेखौँ टु शेयर क्यापिटल। कति त share capital? 200 share into 100 capital equal to 20,000। ल यसरी रिइस्युड गर्दा हामीले यो इन्ट्री बनाउँछौँ। अब हामी न्यारेसन लेख्न सक्छौँ नि, being reissued 200 forfeited share at 80 rupees भनेर हामीले डिस्काउन्ट के अरे न्यारेसन लेख्न सक्छौँ। अब यसरी रिइस्युड गरिसकेपछि, रिइस्युड गर्दा फरफिटेड सेयरको रिइस्युड गर्दा त्यहाँ चाहिँ गेन भएको हुनसक्छ, त्यहाँ चाहिँ प्रोफिट भइरहेको हुन्छ।
किनभने यहाँ हेर्नुहोस् त, 70 रुपियाँले फर्फिटेड गर्यो र फर्फिटेड गरिसकेको सेयरलाई फेरि 80 रुपिसले त डिस्ट्रिब्युट गर्यो, रिइस्युड गर्यो। हो, यो फर्फिटेड गरेको सेयरलाई रिइस्युड गर्दा त्यहाँ चाहिँ केही गेन, केही प्रफिट भएको हुन्छ। त्यो प्रफिटलाई हामी अब के गर्नु पर्यो? क्यापिटल रिजर्भमा ट्रान्सफर गर्नुपर्छ लगत्तै। त्यसैले सी नम्बरमा क्यापिटलमा हामीले ट्रान्सफर गरिदिनुपर्छ। र त्यसैले ट्रान्सफर टु क्यापिटलको इन्ट्री पनि बनाउनु पर्यो। Transfer to capital reserve, share forfeiture account debit to capital reserve। यो इन्ट्री बनाउनु पर्ने भयो हामीले। ट्रान्सफर टु क्यापिटल रिजर्भ, जुन प्रोफिटलाई क्यापिटल रिजर्भमा ट्रान्सफर गर्दा हामीले share forfeiture account debit to capital reserve। अब यहाँ एमाउन्ट के लेख्ने? एमाउन्टको लागि यहाँ हेरौँ। यहाँ चाहिँ ट्रान्सफर गर्ने एमाउन्ट कसरी निकाल्नुपर्छ भने यो प्रोफिटलाई ट्रान्सफर गर्ने हो नि, प्रोफिटलाई हो। त्यसैले फर्फिचर गरेको सेयरलाई रिइस्युड गर्दा कति प्रोफिट भयो भन्ने कुरा हामीले यहाँ निकालौँ। ल, profit is equal to number of reissued share, 200 shares, यो नम्बर अफ रिइस्युड सेयर हो, into amount forfeited per share। कति रुपियाँले फर्फिटेड गर्यो? 70 रुपियाँले फर्फिटेड गर्यो, 70 रुपियाँ minus discount on reissue of share। Reissued गर्दा कति रुपियाँ डिस्काउन्ट त? 100 रुपियाँको सेयर 80 रुपिजमा रिइस्युड गर्यो, यसको मतलब 20 रुपिज डिस्काउन्ट आयो, होइन? यसरी हामीले क्यालकुलेसन गरौँ। 200 into 50 equal to ल 10,000 चाहिँ हामीलाई प्रोफिट भयो। यही प्रोफिट चाहिँ हामी क्यापिटल रिजर्भमा ट्रान्सफर गर्ने हो। त्यसैले यही एमाउन्ट 10,000 एमाउन्ट चाहिँ यहाँ डेबिटमा पनि हामी लेख्छौँ र क्रेडिटमा लेख्छौँ। यसरी यहाँ लेखौँ न्यारेसनमा, being profit on reissued of share transfer to capital reserve भनेर हामी यहाँ न्यारेसनमा लेखिदियौँ। त यसरी हामीले सजिलैसँग हामी चाहिँ कुनै पनि सेयरलाई फर्फिटेड गरेर त्यो फर्फिट गरेको सेयरलाई रिइस्युड गर्दा यस्तो तरिकाले यसको इन्ट्रिज हामी बनाउन सक्छौँ। हस् त, यहाँको दिन शुभ रहोस्। Best of luck for your examination।